हेलो नमस्ते सबैजनालाई, welcome छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ एकदम स्पेसल डे भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदम धेरै टाइमको बाद चाहिँ ब्लग बनाउँदैछु। आज चाहिँ हाम्रो छेवर प्रोग्राम छ, भनौँ न हाम्रो न्यु रोड आगुको नातिको छेवर प्रोग्राम छ। त्यो भएको कारणले चाहिँ हामी सबैजना जानु लागेको, अरू सबैजना गइसक्नु भयो, हामी चाहिँ यहाँनिर तिनजना बाँकी छौँ। अब जाँदैछु म तपाईँलाई त्यहाँ गइसकेपछि अब जति म सक्छु सक्ने चाहिँ म क्लिपहरू तपाईँहरूलाई पनि देखाउँछु है त, हेर्दै गर्नुहोला।
ल हामी चाहिँ भतिजको होइन छेवारमा भर्खरै आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ। साराङ
यता हेर्नु बाबालाई
साराङ आउनु आउनु।
आउनु न मम्मीसँग
ए हामी आज यहाँ छेवारमा छौँ नि छोरी, जोजोको छेवारमा छौँ। मेरो सिट चाहिँ आज यहाँनिर हो। त्यसपछि हामी यता छौँ, हाम्रो परिवार। त्यसपछि हाम्रो अर्योगको यहाँनिर छ शुभ छेवार। कस्तो डेकोरेसन, डेकोरेसन छ यहाँ। एमै दिदीभाइको भेट भयो है। छोरी हाई फाई माया गरिदिनु, माया गरिदिनु भाइलाई, माया गरिदिनु,
साराङ हाई माया गरिदिनु भाइलाई, छिटो गालामा माया गरिदिनु न, किस गरिदिनु छिटो
माया गरिदिनु, पप्पी गरिदिनु न माया,
छिटो, माया गरिदिनु। हामी डराउँछ फेरि, हाई गरिदिनु न, हाई नाई
हाई फाई ल हाम्रो होइन दाई माइदारबाट पनि आइपुग्नु भएको छ।
नानीले ऊ छे गर्नुहोस् न छिटो।
म चाहिँ यहाँ मेरो जागिर चाहिँ आज यता छ होइन। त्यसपछि यतै हाम्रो उर्लाबारीबाट बिरदाई, हेलो नमस्ते दाजु, नमस्ते फ्याफुल्ला।
साराङ छे गर्नुहोस् छिटो, नमस्ते गर्नु।
ए भर्खरै आइपुग्नु भएको छ।
ऊ दादा रे दादा,
लोके दाजु फ्याफुल्ला।
सालाङले छे गर्नु छिटो, उता उता यता छे गर्नुहोस्, यता आऊ साराङ हो ल छे गर्नुहोस्,
हाम्रो पाख्रिन परिवार भेट भइसकेको छ। छे गर्नु छोरी, छे छे यता छे गर्नु, छे गर्नु, छे।
उता उता।
राम्रो हुनु, शिरखडा गर्नु, पढ्नुमा राम्रो गर्नु, बाबा आमालाई हामीलाई सबैलाई ऊ के अरे आशीर्वाद दिएको छौँ। हेलो ल सो फ्याफुला मेमे। Just hold me the my hand, okay? When you are morning, just hold me the my hand. Oh, come, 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 come.
See, wow. पक्रि बाजु आखिर Hold गर ह्यान्ड ह्यान्ड।
Hold here. Oh, oh. Both hand hold it me. Both hand. What is another hand?
अर्को हातले पनि छु छोरा।
बल्छ होला।
आर्य ह्यान्ड पक्रियो आखिर।
Okay, that's enough. No.
बेला बेलामा गुरुहरूले आएर भन्यो भने चाहिँ त्यो नाम नै भन्नुपर्छ है। अहिले कुनै बेला पूजापाठमा यताउति कहीँ जाँदाखेरि चाहिँ यो हेसे जोर चाहिँ भन्नु राम्रो हो। हेसे भनेपछि हे भनेको चाहिँ अब के भन्यो भन्दा हेसे भनेको चाहिँ एकदम ज्ञानको ज्योति भएको भनेको।
अनि
ज्ञान भगवान बुद्धको जस्तो ज्ञान भएर ज्योति प्रकट भएकोलाई चाहिँ हेसे भन्छ। त्यस्तो त्यो सानो कुरो नाम होइन, त्यो अरू जस्तो नाम हुँदैन, लामो मात्रै। कहाँ त्यो भित्रको नाम चाहिँ कताबाट निक्ल्यो हो? त्यसो ध्यान हेसे भने चाहिँ एकदम ज्ञानको ज्योति भएको र अनि उसको जीवन आफ्नो शरीरमा पनि ज्योतिको भण्डार भएको, अरूलाई आफू बुद्धता प्राप्त गरेर अरूलाई पनि बुद्धता बनाउन सक्ने क्षमता भएकोलाई मात्रै हेसे नाम राख्छ। हेसे भनेको चाहिँ ठुलो नाम हो। ल भनेर नमस्ते यसो बस्नु। अब दिदीको भाइको यसो छेवार गर्नुको लागि तपाईँलाई एकदम सगुन राखेको छ र तपाईँले भान्जाको लागि अब आफूले छेवार गरिदिनु पर्यो। म लामोले पढिदिने मात्रै हो, मामाले गइहाल्यो उहिलेदेखि नै हाम्रो पनि मामाले ल्याएर गर्नुपर्छ। अब भान्जालाई उपहार दिने आजदेखि सुरु, अब के के दिँदै जाने मामाले। ल अब यो सबै
केस ल्याइदिनु
ए ल एउटा खाता दिनु, एउटा खाता लगाइदिनु भाइलाई,
अनि खाता तपाईँहरूले खाता उसो गर्ने तपाईँ लगाइदिनु। भाइलाई खाता एक एक कुरा बनाइदिनु,
एउटा खाता लगाइदिइहाल्नु,
एक एक
एउटा टक्क लगाइदिनु।
होइन हो।
लामो हो, लामो आइको हुन्छ अरे, लामो खाता लगायो भने यसको अर्कै छ। ल ल त्यो दिदीले यसो ढोकिदिनु, ल ढोक्नु त पऱ्यो भने अब दिदी रहेछ नि, हातमै ढोकिदिनु न।
अनि
हो हो त्यसो भयो। ल तपाईँले जे मालु भान्जालाई
यो अब तपाईँले यो अब दिदीलाई पनि लगाइदिनु एउटा,
मम्मीलाई पनि लगाइदिनु।
लाउ न खाता त अरूलाई पनि दाजु दिएर खाता
तपाईँले दिदीलाई पनि लगाइदिनु।
त्यो भरे नानीलाई टिका लाउँदाखेरि मात्रै हो नि।
भरे नानीको चाहिँ भान्जाको चाहिँ अहिले भरे केस काटेर मात्रै
अहिले पनि भरे एकछिन पनि त्यही खाताले भइहाल्छ।
उनीहरूको अझै अब के जाति भइगएको।
ल आमाले लाउनु सम्झि। अनि आमालाई
अब सक्यो हाम्रो काम मेमे।
भयो
ओ भान्जा पनि भान्जा जानु हो।
खोइ।
भान्जा कोही किन काट्ने अहिले भरे अहिले काट्नु, मैले बिहानकै साइज राम्रो छ, लागेको छैन।
अब काट्नु
ल मामा आउनु
लु अब आर्यको केस मामाले काट्छ होइन, because it's your Chewar today.
बहिनी यतापट्टि उभिनु ल, तपाईँको घाम अनुहारमा घाम पऱ्यो कि अलिक शीतल शीतल।
अलि भित्र।
हो हो।
ओम आहो ओम आहो साङ्गे छदा छगे छनम ला छुपतु तानी क्याप्सुन ते दागे सेरे जोते आ क्याप्चे के पे सोना बि डोला पेचे साङ्गे ढुबर इसो लुकादिन। यो चाहिँ मलाई ल बिस्तारै काम। ओम आहो ओम आहो ओम आहो ससे बुसे जुङसे मेतक ता रिलाप जुङसे निम्बे ग्यामदादि संगे सिंहदो मिते बुलवाई दोको नम्दा जिनलाप चुपर हिदाम गुरु रत्न मण्डल पूजा समुद्र सपन समय आहो। ल लामाले चढाइदिएको उसको
त्यसरी झन्
झर्ने हो नि।
भयो भने चाहिँ
मणि मणि मणि
कानको चाहिँ क्लियर गरिदियो, अरू त खासै भोलि पर्सि मिलाउनु पर्ला।
अनि आइस पनि नभन्नु है।
ठिक्क मिलाउन अनि चाहिँ सवार गरेँ कि
हजुर होइन, यसलाई त पहिलादेखि भनेको थिएँ केस काट्छ केस काट्छ।
कोही चाहिँ चुपचाप सोचो बस्यो।
हामीले Are it's fine, it's fine, okay?
It's so funny.
It's not funny, Ari. Is it tickling you?
दुख्याउनु हुँदैन, दुखाउनु हुँदैन।
No, a little bit. Ari, move चाहिँ हुनुहुन्न है, फेरि मुभ भयो भने stay still. Yes, well done. You are doing great, Arya. Well done.
यसो क्यामेरा घुमाउनु पर्यो। हाम्रो भाउजू पनि आइपुग्नु भएको छ भोटेपुलबाट। हाम्रो दाईहरू यता। आकृति hi say hi hi do नमस्ते, do नमस्ते, नमस्ते, गुड जब। ल हुन्छ ल, आइहालेँ म। हाम्रो सबैसँग मान्छ। एक खुर्पी चाहिँ यता।
जोसँग नै माग्दो रहेछ है।
हेलो यता उ यहाँ छ त फ्याँक्ने।
गगन मुगाते सम्भव विशुद्धे मायान परिवारे स्वाहा अमरने जीवन्ते स्वाहा। खाता छ, खाता यसो खाता मुल्का अरे हात यसो समाउनु, मैले पढेर दिन्छु तपाईँको यहाँ अरूले फेरि पछि पाउँदैन। बाख्रिनको राजा आजदेखि सबैले राजाको चाहिँ पद पायो, राम्रो पढ्नु पर्यो। अलिकति भयो। अब यो दान दक्षिणा छ, हातमा ल्याऊ। अरूलाई त भन्नु सक्दिनँ म, एउटालाई चाहिँ पढिदिन्छु दान दक्षिणा। हातमा लिनु। यहाँ यसो
छुने मात्रै।
के खानु त्यो कुन मनपर्छ मैले भन्नु बुझ्ला ममले भन्छ नि एउटा एउटा एक एकवटा दिनु हातमा।
Yummy ice cream. Ice cream त होइन रहेछ त। Wow, that is
खानु खानु एउटा एउटा। One one piece.
That is so yummy.
One one piece.
Yeah, okay, yummy.
मामले के
चक्लेट पनि आउँछ लास्टमा।
अहिले सबै खाइदिन्छ त्यहाँ।
धेरै नदिनु फेरि अहिले एक एउटा सबै दिनु।
अलिक मजाले मजाले नमनम गर्दै छोरा।
यो बाजेले हो सबै अलिक एक सबै एक एक दाना दिनु धेरै नदिनु फेरि अहिले टोक्नु गाह्रो हुन्छ नातिलाई। एक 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 त्यो चाहिँ हातमै दिनु। हो हातमै दिनु। बिग वान ए नेपाली रोटी।
Lunch one by one.
अनि हो आज त राजा भएछ छोरा। के हो सबले खुवाइदिने।
पैसा पनि लाग्छ है ल। मैले नातिलाई यसो सेवा सत्कार गर्ने पाठ पढ्ने, तपाईँहरू अरूले खुवाउनुहोस् ल।
Wow, king.
ल आखिर ल अब के छ त्यो लगाइदिएर अनि तपाईँको
हाम्रो चाहिँ यहाँनिर आमा बुवाले टिका लगाइदिँदै हुनुहुन्छ।
हो कि उता हो? यतै होला खोइ, मलाई त थाहा नै छैन कता। दिदी भेना माल दिदी दाइ।
ज्ञानी हुनु, एकदम गुड बोय हुनु, धेरै गुड एजुकेसन गुड है। ओके, बाबु पनि राम्रो पढ्नु, एकदमै फर्स्ट हुनु, योपालि चाहिँ फर्स्ट हुनु हो। ल यता हेर्नु, ढल्किनु, नमस्ते नमस्ते गर्नु, thank you भन्नु, thank you, good boy. धेरै धेरै बधाई छ है। अझै अब अरू नानीहरू पनि खाउँ ल, एकदमै ल ल।
Thank you very much.
हेर हेर आलो आयो आयो, छे गरिदिनु छे। ल अब एकदमै है, अब बाबुको नातिको छेवरको उपलक्ष्यमा हाम्रो तर्फबाट हाम्रो अल फ्यामिली भनौँ न, सबैजना देश प्रदेशमा भएको सबैजनालाई पनि यहीँबाट सम्झिन चाहेँ। एकदमै यसरी नै हाम्रो परिवारमा सबै जे पनि कार्यहरू हुन्छ होइन, मनाउँदै जाउँ, आफ्नो सेलिब्रेसन गर्दै जाउँ भनी धेरै धेरै धन्यवाद गौतम भाइलाई, स्पेसली आर्लो आँसुलाई, प्लस भाइ बुहारीलाई, अझै पनि अब आकृति प्लस आर्लोको पनि यसरी नै मनाउन पाऊँ भन्दै है, यही शुभकामना दिँदै सबैलाई बधाई दिन चाहन्छु। ल
Thank you very much so much.
होइन।
हामीलाई पनि यसरी सम्मान गरिदिनु भएकोमा धेरै धन्यवाद। तपाईँ यो अहिले धेरै त्यति हो।
के भन्नु मलाई?
ल है, ससुरा ज्वाइँको परे जस्तो छ है यहाँ। ल है, ओ डम्बर दाइ आयो है बाबुजी।
ओहै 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 ओहै, खै छोड त, म उठेर खिच्नु पर्यो।
ताली बजाउनु हो, ताली। फ्याफुला, आज मेरो भतिजको छेवरमा सरिक हुनुभएका सम्पूर्ण आफन्तजनहरू, इष्टमित्रहरू, नरनाता दाजुभाइहरू र हाम्रो निम्तोलाई स्वीकार गरी स्वत स्फूर्त रूपमा आइदिनु भएकोमा हाम्रो पाख्रिन फ्यामिलीको परिवारको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा मन्तव्य गर्न चाहन्छु। आज हाम्रो भतिजको छेवरको उपलक्ष्यमा हामीले सानो एउटा सडनली एउटा प्रोग्राम राखेको थियौँ। त्यो जहाँसम्म लाग्छ मलाई अति नै राम्रो भयो जस्तो लाग्छ र सम्पूर्ण आफन्तहरू, मतलब देश प्रदेशमा रहेका सम्पूर्णजनहरूमा हामीले यहीँबाट सम्झन चाह्यौँ कि हाम्रो तपाईँहरू उपस्थित हुन नभए पनि यो भिडियो मार्फत हेरेर हजुरहरूले इन्जोय लिनुहोस् प्लस आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु कि हाम्रो भतिज आदरणीय आगो हजुर जितबहादुर तामाङ र मेरो आँसु आनन्द कुमारी तामाङको नाति श्री मेरो प्यारो भाइ गौतम तामाङ प्लस बुहारी रश्मिला तामाङको जेठा छोरा आर्युक तामाङको छेवरमा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजनहरूलाई फेरि पनि आशीर्वाद दिनुभएकोमा हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you हजुर।